मेडिकल कलेजको कुरा गरौँ, त्यो मेडिकल कलेजको फिजिकल प्रोग्रेसको कुरा गर्नुहुन्छ भने फिजिकल प्रोग्रेस केही पनि भएको छैन। रुख रुखै छ, चौर चौर नै छ, त्यहाँ अरू केही पनि छैन। फिजिकल प्रोग्रेसको हिसाबले केही भएको छैन। तर त्यसका पूर्व कार्यहरू पनि निकै भएका छन्। पूर्व कार्य के भएको छ? सबभन्दा पहिला त जग्गा प्राप्त गर्ने काम, त्यो काम भएको छ। EIA को काम सकिएको छ, DPR निर्माणको काम सकिएको छ। अब त्यो DPR निर्माण भएको DPR लाई स्वीकृत गरेर, त्यो DPR अहिले शिक्षा मन्त्रालयको टेबलमा पुगेको छ। त्यो DPR स्वीकृत गरेर यो वर्ष चाहिँ 25 करोड बजेट छ। 25 करोड बजेटलाई बहुवर्षीय ढाँचामा जाँदाखेरि कम्तीमा पनि 1 अर्बको काम यो वर्ष सुरु गर्न सकिन्छ। त्यस हिसाबले चाहिँ त्यो चाहिँ मेडिकल कलेज निर्माणको काम पनि सुरु गर्नुपर्ने आवश्यकता छ। त्यसतर्फ पनि ध्यान दिनुपर्ने यी चिजहरू छन्। त्यस भएको हुनाले मेरो आग्रह साथीहरूलाई के छ भने रूपन्देहीमा सुरु भएका विकासका पूर्वाधारका कामहरू नरोकिउन्, त्यसमा चाहिँ त्यसको गति धीमा नहोस्। विकासको अवसरका दृष्टिकोणले रूपन्देहीले चाहिँ जे चाहिँ त्यो अवसर प्राप्त गर्दै थियो त्यो अवसरहरू नखुम्चिउन्, नगुमुन् भन्ने कुरामा हामी सबैले जोइन्टली काम गर्नुपर्ने अवस्था छ।